किन्नुपर्ने दुईवटा सामान किन्नु छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो आजभोलिको जेनेरेसनको लागि। हो, म गएर त्यहाँ किन्छु है। त्यहाँ सायद भिडियोहरू गर्न दिन्छ कि दिँदैन त्यो थाहा छैन, त्यो पनि प्रायः यस्तो ठाउँतिर चाहिँ दिनु चाहिँ पर्ने हो। त्यो नदिन सक्छ किनकि ठुलो ठाउँको ठुलो ठुलो रुल्सहरू हुन्छ। त्यसमा म गएर सिमहरू गर्छु। त्यहाँ यदि भिडियो गर्नु मिल्यो भने चाहिँ म भिडियो गर्छु, नत्र भन्नुपर्ने रहेछ। मैले नागरिकता र फोटो राखिसकेको छु, फोटोमा चाहिँ खतरा आएको छ। म फर्महरू भरिसक्छु। पहिला पहिला चाहिँ भिडियो चाहिँ मलाई डर लाग्थ्यो, लाज लाग्थ्यो, शरम लाग्थ्यो। आज चाहिँ मजा लाग्छ यार, बाबै छैन र। त्यही भएर मान्छे मान्छेसँग डरेर हुनै हुँदैन, आफ्नो तालमा दिने हो। फ्रन्ट साइड मान्छे त्यस्तो छ। म खाँदै भिडियो बनाउँदैछु, हिँड्दैछु। साथीहरू, आजको नयाँ दिन र नयाँ भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। यो नयाँ नौलो र यो सुनौलो भ्लगमा आज पनि फेरि स्वागत छ। आजको दिनमा चाहिँ भ्लग कम काम ज्यादा परेको छ। काम पनि फेरि त्यस्तो धेरै काम पनि होइन, तर जस काम चाहिँ तिन चारवटा छ। पहिलो काम चाहिँ मेरो एउटा युट्युबर साथीको लागि, युट्युबर एकदम भ्लगर केटोले अहिले धुमधाम तरिकाले दमकमा एकदम हल्ली बल्ली मचाइरहेको छ। त्यो साथीको लागि चाहिँ एउटा माइक किन्नुपर्ने छ, जुन माइक चाहिँ मैले युज गरिरहेको छु। त्यो मैले माइक युज गरेको चाहिँ निफोको 60 भन्ने ब्रान्डको, अनि उसलाई पनि त्यही चाहियो भनेर म उसको लागि त्यो हेर्न जाँदैछु मैले पहिला किनेको ठाउँमा। अनि त्यो सकेपछि बाँकी दुईवटा काम चाहिँ एकदमै इम्पोर्टेन्ट काम छ। त्यो चाहिँ सबै मान्छेले चाहिन्छ, त्यो नाम म भन्ने छु। अनि म चाहिँ यहाँ टनलबाट जान लागेको छु। यो टनल काठमाडौँमा पनि यस्तो टनल छ, तर यो कुन ठाउँ हो यिनीहरू कसैले गेस गर्न सक्छ? यो चाहिँ टनल हो क्या, यो रोड क्रस गर्नको लागि। यहाँबाट छिरेपछि माथि निक्लिन्छ, म देखाउँछु अहिले। अनि आज त्यो साथी हो है, अनि साथीको लागि एउटा माइक किन्न छ, बेस्ट, त्यति बेस्ट होइन, त्यो रेन्ज ठिकको रेन्जको, सुरु सुरुमा त्यस्तो पनि चाहिँदैन। अनि उसको लागि त्यो किनेर मेरो लागि भन्दा नि छुट्टै कामको लागि मलाई दुईवटा किन्नुपर्ने, दुईवटा सामान किन्नु छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो आजभोलिको जेनेरेसनको लागि। हो, तिनीहरू किन्नु छ। मलाई त्यहाँ टाइम धेरै पनि धेरै लाग्दैन, त्यस महाबौद्ध हो। अनि मैले यहाँ निक्लेको छु पारीबाट, यहाँ म जानुपर्ने यता साइड हो। सो मान्छेहरू धेरै छ, नथिङ। जस मलाई त्यहाँ पुग्नलाई धेरै टाइम लाग्दैन, अब यहाँबाट 5 मिनट जति लाग्छ। अनि म त्यहाँ पुगेपछि त्यो दाइसँग पनि भेटाउँछु र त्यो सामान जहाँ मैले पहिला सामान किनेको थिएँ माइक, त्यहीँ चाहिँ म किन्नेछु। र बा त्यो क्वालिटीको छ या त्योभन्दा लो क्वालिटीको छ वा त्योभन्दा हाई क्वालिटीको छ, त्यो बुझेर साथीलाई कल गरेर त्यसपछि साथीले अर्डर गर्छ, त्यहीँबाट प्याकिङ गरेर डाइरेक्ट उतै पुग्ने गरी पठाउने हो। ल त म त्यहाँ पुगेपछि फेरि तपाईँलाई भेटाउँछु। म चाहिँ साथीको माइक किनेर छेउमा पनि आइपुगेँ, तर यहाँ छेउमा ठ्याक्कै त्यहाँ अगाडिको बिल्डिङकै अगाडि चाहिँ एउटा स्तूपा छ क्या, चट्ट लगाएर यो स्तूपा चाहिँ तपाईँलाई म देखाउँछु। यो स्तूपा महाबौद्ध समथिङ के भन्छ यो ठाउँलाई, नजारा या स्तूपा क्या, वाउ क्या दामी देखेको छ भने नि, क्लियर। त्यो मैले साथीको किनेको चाहिँ यो हो क्या, यो कम्प्लेक्समा हो, यहाँ माथि हो। ल म त्यहाँ गएर त्यो किन्छु म है। यहाँ धेरै छ सामानहरू। म अस्ति फर्स्ट टाइम गएको नि, म धेरै गएको छैन, बा त्यहाँ कन्फ्युज हुने कि बिल्डिङहरू धेरै छ, त्यो फेरि फ्लोर फ्लोर अनुसार हुन्छ, त्यहाँ पनि ABCD गरेर छुट्याएको हुन्छ, फ्ल्याट अनुसार कन्फ्युज भएको हुन्छ। त्यही भएर त्यो नम्बर जस्तो लाग्छ है। जाउँ त्यहाँ म बुझ्छु अनि हेर्छु, अनि त्यहाँ खोजेर भए पनि आज त्यो सामान चाहिँ किन्नु छ म। कम्प्लेक्सभित्र क्या, भित्रै हो, त्यही माथि जस्तो लाग्छ। पहिला म आएको थिएँ आउन त। यतैभित्रै हो, धेरै छ किन्ने मान्छेहरू। नेक्स्ट प्लाजामा पो कि क्या हो, पहिला मैले यहाँबाट लगेको। यहाँ चाहिँ धेरै प्रकारको पाइन्छ त्यहाँ माइकहरू, पहिला मैले यहाँबाट लगेको यो फोको 60 भन्ने। त्यो साथीलाई पनि त्यही चाहियो अरे, अनि म आज किन्न आएको छु दाइकोमै। पहिला यहाँबाट लगेको थिएँ र। ओहो दाइ छ त्यो नेफोको N60?
यसको N60 छ, गोदामबाट ल्याउनु
पहिलाकै प्राइसमा हो कि अलिक बढाएको छ दाइ?
बढेको छ नि। कतिमा ल्याउनु भएको थियो?
हो र? हजुर,
पहिला कतिमा ल्याउनु भएको थियो?
पहिला मैले 25मा लगेको दाइ।
हजुर,
कति कति बढेको छ दाइ अहिले?
यो 61 भन्नुभयो?
60।
60, यो 60 हजुरलाई अहिले 3000 हुन्छ।
हजुर, 3000 हो र? यही हो।
हजुर,
यहीँबाट लगेँ मैले, 2500मा लगेको थिएँ मैले पहिला त।
रेट सबै धेरै बढ्यो। हजुर, 69 नै, त्यो 69 नै हाम्रो नै 2500 रुपियाँ भन्छ।
25मा मिल्दैन दाइ? नेफोको 60 25मा मिल्दैन? मिलाउनु त मिल्छ होला।
मिल्ने भए त हजुरलाई मैले बेच्ने ठाउँमा राखेर पर्दैन।
हजुर, यहाँ पाउनु चाहिँ माइकहरू धेरै नै पाउँछ। अरू कुन कुनको छ दाइ? 3000 2500सम्मको रेन्जमा, 2500सम्मको रेन्जमा
त्यसमा तपाईँको
छैन नि अहिले? 3000को त्यहाँ नेफो 60 है।
लगभग तपाईँ 3500देखिको चाहिँ अलिक राम्रो पाउनु।
3500देखिको कुनको छ दाइ?
युलान्जीको छ ओरिजिनलमा, युलान्जीको भयो, बोयाको अलिक महँगो छ।
हजुर, बोयाको कसरी छ?
बोयाको तपाईँलाई 5000 पर्नु आउँछ, 6500 रुपियाँ धेरै।
5000। म केटोलाई कलै गर्छु ल दाइ। साथीको माइक किनिसक्यो, सब चाहिँ यही हो है, F32। त्यो चाहिँ म ल अब चाहिँ फर्किन्छु। म चाहिँ यहाँबाट साथीको सामान यहाँबाट पठाएको, मैले उताबाट डेलिभरी गर्ने पछि यता फुटेर पुग्यो, यताउता पुग्यो भने झ्याउ हुन्छ। त्यही भएर बरु एकैचोटि पे गरेँ यहाँनिर, अनि सब कम्प्लिट पे भइसकेपछि ढुक्कै हुन्छ। सामान उता दमकमा भोलि बेलुका नभए पर्सिसम्म पुग्छ भन्नुभएको छ। छिटोमा पुग्यो भोलि बेलुका, नत्र पर्सिसम्म पुग्छ भन्नुभएको छ। सायद पर्सिसम्म जसरी पनि पुग्ला सामान। ल म यहाँ सकेँ। अब चाहिँ म उता न्यु रोड, पानी पर्छ क्या हो न्यु रोड साइड पानी परेको थिएँ? ए हो पानी परेछ। अब यहाँबाट न्यु रोड जानुसम्म, न्यु रोड गएर त्यहाँ म भन्दा पनि त्यो सिम किन्नु छ क्या, सिम दुइटा किन्नु छ, एउटा एनसेलको एउटा एनएससीको, पर्सनल युजको लागि एकदम चाहिएको छ। तर पानी पर्नु थाल्यो यार, not bad, छाता पनि छैन तर। ल आज चाहिँ जस्तो पनि पानी लागि चाहिँ कुदायो, किनकि म यहाँ नजिक आइपुगेको थिएँ, तर फेरि पानी परेर चाहिँ म उता रुम पुगेर चाहिँ छाता लिएर आउनु बाध्य बनायो। खासै पानी त त्यस्तो पर्ने मौसम छैन, त्यही पनि मौसम त्यस्तो भइरहेछ। त्यो अगाडि देख्न सक्नुहुन्छ अहिले धरहरा अनि म चाहिँ पानी पर्ला जस्तो छैन, तर छाता छिटा छिटो आइरहेछ, भन्दा छिटो भन्दा निकै नै परिरहेछ है। मौसमै कुन बेला बदलिन्छ भन्न सक्दैन, सो त्यही भएर छाता नलिए जस्तो लाग्थ्यो, फेरि भरे पानी पऱ्यो भने गाह्रो हुन्छ भनेर छाता लिएर आएको छु मैले। म जाने चाहिँ अब यो धरहराको पछाडिपट्टि हो, यहाँ चाहिँ नेपाल टेलिकमको अफिस छ। सो त्यहीँ गएर चाहिँ म सिम रिसिभ गर्छु। अनि मैले नागरिकताहरू फोटोकपी पनि सबै गरिसकेको रुम छेउमै, अनि म गइरहेको छु, त्यहाँ पुगेर म फेरि देखाउँछु है। धरहराको भ्यू चाहिँ यस्तो छ, क्लियर सफा है, तर पानी परेर तल्को भइरहेछ। पानी त्यस्तो धेरै त परेको छैन, तर परिरहेको छ हल्का हल्का। ल सो धरहरा चाहिँ मान्छेहरू अझै नि छ, मान्छेहरू चलिरहेछ, कमै छ मान्छेहरू है। ओके, म नेपाल टेलिकमको अफिसमै आइपुग्नु लागेँ। अफिस चाहिँ यही हो। म ठ्याक्कै धरहराको साइडमा छु। अनि छाता चाहिँ किन गर्नु भनेर चाहिँ अहिले पानी त्यस्तो ठुलो परेको छैन, सो मैले छाता ओढेको छुइनँ। तर मलाई एनटिसीको सिम चाहिँ यहाँ पर्छ थाहा छ, तर एनसेलको चाहिँ कहाँ पर्छ त्यो एक्ज्याक्ट थाहा छैन। म त्यहीँ सोधेर जान्छु है। यतातिर खासै कहाँ के के पाउँछ के पाउँछ मलाई केही थाहा छैन। यतापट्टि क्रस गर्नुपर्छ र गाडीहरू चाहिँ उपर आइरहेको छ। सो म एकदम केयरफुल भएर चाहिँ रोड क्रस गर्नुपर्छ, त्यो चाहिँ म एकछिन राख्छु। अफिस चाहिँ यही हो, कार्यालय चाहिँ सायद यतापट्टि जानुपर्ने ठाउँ चाहिँ यता हो। म गएर त्यहाँ किन्छु है। त्यहाँ सायद भिडियोहरू गर्न दिन्छ कि दिँदैन त्यो थाहा छैन, त्यो पनि प्रायः यस्तो ठाउँ चाहिँ दिनु चाहिँ पर्ने हो, त्यो नदिन सक्छ किनकि छुट्टै ठाउँको ठुलो ठुलो रुल्सहरू हुन्छ। त्यसमा म गएर सिमहरू गर्छु, त्यहाँ यदि भिडियो गर्नु मिल्यो भने चाहिँ म भिडियो गर्छु, नत्र चाहिँ गर्दिनँ, किनकि कसै नसोधिकन यस्तो ठाउँ अलिकति सेफ हुँदैन, त्यही भएर है। ल कार्यालय चाहिँ यो, म भित्र गएर सब देखाउँछु। ल सिम निकाल्दा एउटा फर्म भर्नुपर्ने रहेछ, मैले नागरिकता र फोटो राखिसकेको छु, फोटोमा चाहिँ खतरा आएको छ। म फर्महरू भरिसक्छु। फर्म फिलअप गर्ने एनसेलको सेन्टर चाहिँ यहाँबाट उता एउटा दरबारमा अनि उता न्यु रोड साइड कहाँ भन्नुभएको थियो, म त्यहाँ एउटा गुगल म्याप हेरेर जान्छु। अहिले चाहिँ मैले फर्म भरेर सिम पहिला लिन्छु म, त्यसपछि बाँकी सिस्टम। ल मैले एनटिसीको सिम चाहिँ पाएँ है, तर बाहिर चाहिँ हल्का पानी परेर खुलिरहेको छ मौसमहरू चाहिँ ठ्याक्क खुलिरहेको छ। तर पनि यो एउटा एनटिसीको सिम पाएँ, यसको 90 रुपिस लाग्दो रहेछ। सकिसकेँ अब यो पाइसकेँ। अब एनसेलको लागि चाहिँ यसको माथि एउटा न्यु रोडमा नै रहेछ, जस्तै म यहाँदेखि म नजिक चाहिँ न्यु रोड पर्छ, त्यो म चाहिँ न्यु रोडै जान्छु। अरू उता दरबारमा गएर पनि छ भने सुनेको थिएँ, तर मैले म्यापमा हेरेको त्यहाँ चाहिँ न्यु रोडै रहेछ। न्यु रोडमा जान्छु म, अनि त्यहाँ पनि एनसेलको एउटा किन्छु अनि म फर्किन्छु। यो चाहिँ मसँग अलिअलि पहिला पनि थियो, तर पनि किन चाहिएको होला जस्तो लागिरहेको चाहिँ मेरो एउटा पार्ट अफ प्रोसेसको लागि हो, छुट्टै काम छ है, त्यही भएर किनेको। अब म एनसेलको किन्छु। ओके ल बाई।
ठिकै हो, तर पानी परेर चाहिँ अलिकति डिस्टर्ब गर्यो क्या। छाता ओढ्दा नि फेरि यस्तो गरेर छाता ओढ्दा क्या भिडियो गर्दाखेरि कस्तो देखिन्छ, त्यही भएर मैले छाता नओढेको क्या। पानी चाहिँ अलिअलि भन्दा निकै नै परिरहेछ है। यो चाहिँ न्यु रोड साइड जाँदैछु म। यहीँ कहाँ एनसेल सेन्टर मैले देखिरहेको थिएँ अघि चाहिँ म्यापमा हेर्दा, तर अब वाइफाई पनि तलको थियो, यहाँ कसैले सोध्नु पर्ला। तर यही रोड नजिक कहीँ देखिरहेको थिएँ मैले यार, रोडभन्दा अलिकति भित्र समथिङ कहीँ देखेको जस्तो लाग्छ। आउने रोड त यही हो। चट्टलाई र यो चाहिँ यता चाहिँ बसन्तपुर साइड हो, पर के बसन्तपुरको टुप्पाहरू देखिँदैछ है। तर अहिले म धेरै यता छु। एनसेल सेन्टर ओ माथि हो कि क्या हो, माथि छ त्यही होला, म त्यही जान्छु है। तर यहाँ रोड क्रस गर्नुपर्छ, यस्तो गरेर क्रस नगरौँ, गाडीले फेरि उडाइदिन्छ नि। फेरि क्रस भइसकेको छ, अब म जाँदैछु। यहाँ लगती है मान्छे बहुत सारी है रे, वो भी कोई बात नहीं है। एनसेल सेन्टर यहीँ रहेछ है, पक्का त्यहीँ छ। त्यही गएर म अब सिम किन्छु अनि मेरो सेसन कम्प्लिट गर्छु। त्यसपछि म उता काममा पनि जानुपर्छ, फेरि कामबाट निकाला हुनसक्छ। काम चाहिँ के गर्छ भने म एकदिन फुल देखाउँछु है मेरो काम पनि। सो तर अहिले चाहिँ म यतै आएको छु। के भएर एनसेल सेन्टर चाहिँ यहाँ रहेछ त, न्यु रोडमा लक्की हेरे एनसेल सेन्टर। यहाँ किन्छु, यहाँ पनि सिम किन्नु छ ल त है। तर यहाँ चाहिँ टोकन सिस्टम रहेछ, 68 67को आइसक्यो। अझै टोकन आइरहेको छ। यो त एनटिसीको भन्दा अलिकति बेटर। अब यहाँ एनसेल 68 एनटिसीको यहाँ पाइसकेको छु मैले, यहाँ टोकन लिइरहेको छु। एनसेल प्लस एनटिसीको दुईवटा सिम चाहिँ मैले किनिसकेँ। अनि आजको सेसन, आजकोमा चाहिँ कामहरू धेरै थियो, त्यति धेरै पनि होइन तर जे होस् कामहरू अलिकति उनी थियो। उता साथीको लागि माइक किन्नु थियो, अनि अगाडि फ्रन्ट छ मान्छेहरू छ है। अनि साथीको लागि माइक किनेर मैले उता पठाइदिइसकेँ दमक। अनि सिम लिनु थियो आफूलाई एउटा एनसेलको र एनटिसीको, जुन चाहिँ आफ्नै नामको, मेरो पहिलाको पनि थियो तर अहिले चाहिँ छुट्टै कामको लागि चाहिँ त्यो भएर लिएको क्या मैले। अनि मैले पनि सकेँ। अनि अहिले चाहिँ म छु न्यु रोडमा। अब चाहिँ म मेरो कामतर्फ जान्छु, म काम पनि गर्छु है। के काम गर्छु भने त्यो एकदम फुल भिडियो बनाउन चाहिँ म छु। धेरै केटाहरूले पहिला आफ्टर सिलेक्सन बिग्रेपछि धेरै केटाहरूले काठमाडौँमा के गर्दै बसेछस्, कस्तो गर्दैछस् त्यो सोचिरहेको हुन्छ क्या। अनि त्यो पनि म इन्तजार गरेर राम्रो भिडियो लिन्छु है मेरो फुल डे वर्कको। ल त म अब यहाँबाट रुटबाट जान्छु। अनि त्यहाँ चिसो चिसो छ तर पनि आइसक्रिम खाएर जाने भन्ने सोचिरहेको छु। आइसक्रिम खाएर जाने हो। हस् त हामी फेरि पनि त्यहाँ भेट्छौँ। आइसक्रिम पनि ल। अब चाहिँ म आइसक्रिम किनिसकेँ, अब चाहिँ म मेरो कामतर्फ जान्छु। म छाताको डिजाइन चाहिँ यो तरिकाले बोकिरहेको छु। अब चाहिँ म जान्छु। अहिले म ठ्याक्कै यहाँ विशाल बजारमा छु। अलिकति टेस्ट लाग्छ पाइनएप्पल चाहिँ मलाई। अनि फ्रन्ट साइड चाहिँ यस्तो छ। मलाई यहाँबाट पुग्नु धेरै टाइम लाग्दैन, यहाँ माथिल्लोपट्टि हो। यसरी एकचोटि सोद्धा त्यसरी खाँदै हिँड्दैछु, भिडियो पनि गर्दैछु। मान्छेले बौला भन्छ र समथिङ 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 समथिङ। तर पहिला पहिला चाहिँ भिड देख्दा मलाई डर लाग्थ्यो, लाज लाग्थ्यो, शरम लाग्थ्यो। आज चाहिँ मजा लाग्छ यार, बाबैसँग त्यही भएर मान्छे मान्छेसँग डरेर हुनै हुँदैन, आफ्नो तालमा दिने हो। फ्रन्ट साइड मान्छे त्यस्तो छ। म खाँदै भिडियो बनाउँदैछु, हिँड्दैछु, डरेर हुँदैन, डरना नहीं चाहिए। कुछ पाने के लिए कुछ खोना पड़ता है बेटे। ल त आजको भ्लग यति नै। Thank for watching this video. Vlog मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु। त पानी झऱ्यो। हस् त bye, have a good day.